So hello everybody, स्वागत छ तपाईँलाई फेरि पनि म्यानहन्ट इन्टरनेसनल नेपालको पेजमा। सधैँभरि तपाईँले हेरि नै रहनु भएको 2 बज्ने बित्तिकै we come with Manhunt Nepal, Manhunt International नेपालको कोही न कोही पार्टिसिपेन्टहरूसँग चाहिँ। सो पास्ट पनि हुन सक्नुहुन्छ, प्रेजेन्ट पनि हुन सक्नुहुन्छ। सो त्यसै गरी गरेर आज हामी माझ हुनुहुन्छ प्रमेश पन्त। उहाँ first runner up Manhunt International Nepal 2013को winner पनि हुनुहुन्छ, फर्स्ट रनर अप चाहिँ। सो प्रमेश, स्वागत छ तपाईँलाई।
नमस्ते एभ्रिवान, धन्यवाद मोइन।
सन्चै हुनुहुन्छ तपाईँ?
सब ठिकठाक। नेपालमा पनि सबै ठिक हुनुहुन्छ?
यसो सबैले जानकारी गराइदिनु न, अहिले तपाईँ कहाँ हुनुहुन्छ भनेर।
म अहिले चाहिँ Dublin, Ireland, Europe. So I'm working as a bar and operations manager in one of the big group in Dublin. So मलाई अहिले यहाँ अलमोस्ट 7 इयर्स भयो।
सो कस्तो भइरहेछ त्यहाँ? त्यहाँ चाहिँ ठ्याक्कै चाहिँ के गर्नुहुन्छ?
म चाहिँ वान अफ the एउटा लिडिङ हस्पिटालिटी ग्रुपको एउटा आउटलेट, इभेन्ट आउटलेट हेर्छु। Like I'm a bar and operations manager. मेरो मेन ड्युटिज भनेको लाइक बार अपरेसन्सहरू हेर्ने, डे टु डे लेट बारहरू, क्लबहरू रन गर्ने।
Okay, so you are enjoying त्यो काम?
एन्जोय भन्दा पनि it's a passion, it's a habit. I love that.
है, त्यही त। अब यो तपाईँको प्यासनको बारेमा पनि अझै हामी एकदमै विस्तृत रूपमा चाहिँ कुरा गरौँ ल। सो let's talk about हुन्छ नि, अब सुरुको स्टेजदेखि हुन्छ नि, तपाईँको बाल्यकालदेखिको स्टोरी जान्न खोजेको हामी सबैले चाहिँ, होइन? सो कस्तो हुनुहुन्थ्यो सानो, कस्तो हुनुहुन्थ्यो, कहाँ पढ्नु भएको, कहाँ हुर्किनु भएको, सो how was it?
मेरो होम टाउन चाहिँ महेन्द्रनगर हो। अहिले चाहिँ भीमदत्त नगर भन्छ, भीमदत्त नगरपालिका। यो चाहिँ लाइक पहिलाको सुदूरपश्चिम महाकाली अञ्चल कञ्चनपुर जिल्लामा पर्छ। मेरो बाल्यकाल त्यहीँ बित्यो, म जन्मेको पनि त्यहीँ हो। एक्चुली मेरो ड्याडी, मेरो ग्रान्ड ड्याड चाहिँ they are from Dadeldhura, Pahadgarh, Dadeldhura. Then they move to Mahendranagar, then I was born there. बाल्यकाल मेरो राम्रै बित्यो। I was enjoying like म लाइक I still remember जब म 7 वर्षको 8 वर्षको थिएँ, I used to help my grand dad. Like मेरो ग्रान्ड ड्याडको मिल थियो, राइस मिल तिनीहरू थियो। I used to spend most of the time with him. I used to look after his business when I was 7-8 years old. त्यतिखेर नै म त्यहीँ महेन्द्रनगरमै पढ्थेँ। अनि मैले एसएलसी चाहिँ इन्टरनेसनल पब्लिक स्कुल भन्ने वान अफ the reputed स्कुलबाट एसएलसी दिएँ। At the time like I was very much engaged in football, cricket. मैले धेरैचोटि फुटबल पनि काठमाडौँ पनि एन्फामा पनि एक दुईचोटि फुटबल खेल्न आएँ, लाइक डिस्ट्रिक्ट लेभल गेमहरू। एन्ड म क्रिकेटहरू पनि खेलिरहेको थिएँ जिल्ला स्तरीय कलेजबाट, स्कुलबाट। Then Passed my SLC with the first division. At that time, first division was like big thing. First division भने not a big thing, but it was a great thing, respected thing in society.
Wow.
And then I moved to Vijayawada.
So it was back in कति त?
हजुर, back in 2005. 2005 मा मैले 2005मा मैले एसएलसी सिद्धाएको थिएँ।
So it was back in कति तपाईँले एसएलसी कति?
It's been a long now, almost 15 years, 15 वर्ष भइसक्यो। ठ्याक्कै म कति 16 वर्षको थिएँ त्यतिखेर।
हजुर।
And then I moved to Vijayawada, like Andhra Pradesh, त्यो फर्दर स्टडीको लागि।
Okay.
मैले बायोलोजी पढेँ। I got good rank, like I got 83% in my whole, like overall first year and second year. At the time त्यतिखेर पनि म त्यहाँ फुटबलहरू खेलिरहेको थिएँ, क्रिकेटहरू खेलिरहेको थिएँ।
Wow.
Like I used to be a captain of my like team, my football team. And then I used to play from the senior level as well, degree level, university गेमहरू अहिले पनि भइरहेको छ, ठुल्ठुलो युनिभर्सिटी गेम। त्यतिखेर पनि म त्यहाँ तिनीहरूबाट गोलकिपर खेल्थेँ। अनि रनिङ पनि त्यतिखेर like I used to run like a horse at that time, but now like अब अहिले चाहिँ त्यति run, still I run, but at that time it used to be a good time. Like म लाइक हाम्रो कलेजमा कति थियो, अलमोस्ट 3000 जना थियो। Like I used to be first, like 50 meters race, 100 meter रेसमा I used to be first.
Wow.
And then त्यही फर्स्ट भएको हुनाले मलाई इन्टरमिडिएटबाट एकजना दुईजनालाई हामीलाई सिनियर लेभलबाट दौडाउँथ्यो कि, त्यो 10जना त्यो Degree लेभलबाट।
Okay.
I used to run with them. First त आउँथेन, third, fourth, but still I used to do that. त्यसपछि चाहिँ I move back to Mahendranagar, pass भएर, बायोलोजी पढेर पास भएर। अनि like it's all every father's expectation is छोरा डक्टर बनोस्, इन्जिनियर बनोस्, लाइक पाइलट बनोस्। And then my dad also said that ल अब why don't you try for MBBS, ल गएर पढ्न त, एन्ट्रान्स त्यही के हुन्छ। Then I came back to Kathmandu. पढेँ मैले 3 महिना 4 महिना जति पढेँ। Then I said that no, this यो मेरो लागि काम गर्दैन, this won't work out for me. त्यसपछि होटल म्यानेजमेन्ट जोइन गरेँ दिल्ली बजार, IST, International School of Tourism and Hotel Management, and I got a good rank as well. Like म होल ब्याचमा सेकेन्ड भएको थिएँ। I got the trophy from education minister को हुनुहुन्थ्यो, सबिन्द्रनाथ शुक्ला।
Wow. Wow.
हाम्रो ग्रेजुएसन याज्ञसेनीमा भएको थियो। I still remember, like those were my good days, like until bachelor is your like still a बाल्यकाल। तपाईँ 21 वर्षको हुनुहुन्छ, 21-22 वर्ष, that's still like बाल्यकाल। Then my like proper career started.
Wow.
त्यही सिलसिलामा म मलेसिया गएको थिएँ मेरो इन्डस्ट्रियल ट्रेनिङको लागि ताज ग्रुपमा। I did my industrial training for almost 9 months in Malaysia and then moved to Delhi for 5 months. त्यहाँ पनि मैले ताजमै काम गरेँ। Move back to Nepal. 2-4 महिना सोचेँ के गर्ने, बाहिर जाने कि के गर्ने कि, still like work, like I tried in few hotels of Nepal, but like नेपालको सिनेरियो भनेको, like I'm not hating Nepal, like नेपालको सिनेरियो मैले हेट गर्नु खोजेँ होइन कि नेपालमा युनियनको प्रब्लम थियो, प्रब्लम यो गर्नलाई ऊ गर्नलाई, त्यो like then I said that no, like maybe after some years work experience लिएर I'll come back to Nepal, maybe I'll be a GM in a nice hotel or a CEO, chief operating officer of one nice hotel भनेर।
Okay.
Then I moved to Dubai. मैले दुबई अलमोस्ट 2 इयर्स काम गरेँ as a bartender. I used to look after one of the bars. Like that was until Dubai. Then I came back to Nepal. Then one of my friend, I think you might know, you all guys might know, Sudan Panta. He was the Mr. Talent in 2012 Sunny's Palama. And then he said that why don't you like go for, like you don't like you like at that time like मैले त्यतिखेर नै एप्लाई गरिसकेको थिएँ आइल्यान्डको लागि। And then he said that why don't you try in Manhunt, like तिम्रो बडी वेल बिल्ड नै छ, यो लाइक तिम्रो हाइट पनि ठिकै छ, लाइक लुकिङमा पनि not bad. So then I join, then I like Anup दाईसँग कुरा भयो। Then I filled up the form. I still remember the first day when I met Anup Dai in his office. सुदनले लगेर गएको थियो मलाई फर्म फिलअप गर्नु। Then like that was not intention. म यो मोडलिङ फिल्डमा जान्छु, फेसन फिल्डमा जान्छु, that was not my intention. Like intention नै थिएन। Like at least like जुन मान्छे, even a doctor can be a manhunt, like even a big politician can be a manhunt. It's manhunt भनेको, यो म्यानहन्ट भनेको it's not a like fashion thing, it's for everyone. It created.
Okay.
Then I joined Manhunt. Manhunt, it was almost how long it was that? Like almost 1.5 month हाम्रो training and everything, grooming and all. Then suddenly I became a first runner-up in the Manhunt. That was a good thing. Like that was a good achievement. One of the good achievement. Like फेरि लाइफमा म जहिले पनि सेकेन्ड नै भएको छु क्या फेरि।
Okay.
त्यो म ब्याचलर पढ्दाखेरि पनि सेकेन्ड नै भइयो, त्यतिखेर अब म्यानहन्टमा पनि सेकेन्ड नै भइयो। तर अहिलेसम्म त्यो सेकेन्ड भनेको not a bad rank, like something is better than nothing. Then I
त्यही त, मलाई एउटा कुरा चाहिँ मलाई सधैँ अचम्म लागिरहेको हुन्छ कि सो फर्स्ट हुने मान्छेहरू फर्स्ट भएको भए गर्ने होइन, सेकेन्ड हुने मान्छेहरू फेरि सेकेन्ड भएको भए हुने, थर्ड हुने मान्छेहरू फेरि थर्ड भएको भए हुने। मैले पनि यो एउटा प्याटर्नहरू हेरेको छु कि धेरै मान्छेको लाइफमा। सो तपाईँकोमा नि त्यस्तै भएर रहेछ।
मेरो यहाँ पनि मेरो त्यही फर्स्टमा त त्यही के भन्छ नि, त्यो पढाइमा ब्याचलर्स गर्दाखेरि, होटल म्यानेजमेन्ट गर्दाखेरि नै सेकेन्ड भइयो। अनि त्यसपछि सेकेन्ड म्यानहन्टमा, अनि यहाँ हुँदाखेरि पनि जहिले पनि कम्पिटिसन हुन्छ नि त, अब त्यो इन्टरनल त्यो ग्रुपको ट्रेनिङहरू हुन्छ, सबै हुन्छ, त्यतिखेर पनि सेकेन्ड नै भइरहेको हुन्छु। अस्ति पनि भर्खर त्यो एप्रेजल भएको थियो, त्योमा पनि ठ्याक्क त्यो 10 जना ग्रुपको 10 जना म्यानेजरको भएको थियो, त्योमा पनि सेकेन्ड भइयो।
ओके, त्यही त, त्यो कसरी हुँदो रहेछ? Like how do you figure out हुन्छ? यसो यसो रिफ्लेक्ट गर्दाखेरि चाहिँ म चाहिँ किन सेकेन्ड मात्र भइरह, म किन कहिले थर्ड भइनँ अथवा म किन फर्स्ट नभए जस्तो चाहिँ लाइक कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
Maybe something is missing or maybe you can like destiny भन्ने कि लाइफमा खप्परमै लेखाएको छ त, अब के गर्नु सकिन्छ त, सेकेन्ड नै हुने भनेर लेखाएको छ त।
त्यही त, केही न केही Missing भएको भए होइन कि त।
But I don't mind. Maybe something
is obviously त्यो
फर्स्ट हुने मान्छे कस्तो हुन्छ कि he is really serious, like he is really serious. Second हुने मान्छे कस्तो हुन्छ कि he doesn't like, he is serious but he is semi serious. Second हुने मान्छे मैले विचार गरेको छु अहिलेसम्म लाइफमा, he is not that talented, like धेरै ट्यालेन्ट पनि हुँदैन मान्छे, बट सेकेन्ड हुने मान्छे म के सोध्छु कि he is smart always, but smart is better than talented, so that's what I think.
त्यही त, बट हरेक मान्छेले जित्नको लागि नै गर्छ नि त, जहाँ गए पनि like I have to win भन्ने खालको होइन। सेकेन्ड हुनेले अथवा थर्ड हुनेले अथवा फोर्थ फिफ्थ हुनेले पनि त उसको गोल चाहिँ माथि नै पुग्ने हुन्छ। बट तर त्यही त, यो प्याटर्न चाहिँ के मैले पनि बुझ्न नसकेको हो क्या। यो चाहिँ जति ट्राई गरे पनि त्यसको त्यही त्यही नै भइराख्ने क्या।
मान्छेहरूले त्यसरी लिन्छ, तर फर मी म कसरी लिन्छु भनेपछि if I'm second as well, I'm still a winner. म मेरो मम ड्याडको लागि विनर नै हो still. They will see me as a winner.
त्यही त, सेकेन्ड
साथीहरूको अगाडि विनर हो।
त्यही त, यो एउटा इन्ट्रेस्टिङ कुरा मैले धेरैमा यो प्याटर्न नोटिस गरेको चाहिँ थिएँ। अनि अर्को त्यही त भनौँ न, अब तपाईँ सानोमा कस्तो हुनुहुन्थ्यो? Like how was your nature? एकदमै इन्ट्रोभर्ट खालको हुनुहुन्थ्यो कि like you're extrovert?
No, I was extrovert. I was open minded. Like म के भन्छ नि, म एक्लै ट्राभल पनि गर्थेँ। लाइक मलाई याद छ, लाइक 5 क्लासमा त्यतिखेर हाम्रो बोर्ड इक्जाम 5मा पनि हुन्थ्यो। सो त्यतिखेर नै मेरो ठुल ड्याडीले भन्यो, ल झन् त काठमाडौँ पढ्न जा भने म एक्लै गएको। 5 क्लासमा पढ्दाखेरि एक्लै बसमा चढेँ। त्यतिखेर almost more than one day, एक दिनभन्दा धेरै लाग्थ्यो त्यो बसमा काठमाडौँ आउन। म एक्लै जान्थेँ। Like I was adventurous, I used to like traveling like since I was child. Like तपाईँ पत्याउनुहुन्न होला, म जब 3 क्लास 4 क्लासमा पढ्थेँ, म मेरो सँगैको साथीलाई साइकलमा लगेर इन्डिया गएर त्यो भिडियो गेम खेलेर फर्केर आउने। बिहानी 8 बजे उठ्ने, दिनभरि इन्डियामा भिडियो गेम खेल्ने। एक लाइक 10 रुपियाँ 20 रुपियाँ भारू भएपछि तपाईँ दिनभरि त्यहाँ खेल्नुहुन्छ कि। Like I was open minded.
So इन्डियाको बोर्डर के नजिकै थियो कि क्या? त्यहाँबाट 5 मिनट पुग्ने खालको बोर्डर थियो कि क्या?
It's only 7 kilometer, 7 kilometer छ border.
Okay.
7 kilometer.
So back फेरि पनि चाइल्डहुडको कुरा गर्न खोजेँ होइन, त्यसमा चाहिँ तपाईँको फ्रेन्ड सर्कलहरू कस्तो थियो अनि एकदमै तपाईँको नेचर कस्तो थियो? साथीहरूसँग एकदम बदमास गर्ने खालको हुन्थ्यो कि अलि रेबेलियस खालको हुनुहुन्थ्यो कि कस्तो थियो?
बदमास, म लास्टै बदमास थिएँ। पार्कमा गएर, पार्कभित्र गएर आँप चोर्ने, अम्बा चोर्ने, चौकीदारले खेदाउँथ्यो हामीलाई। फेरि दौड्न फेरि सानैदेखि के भन्छ नि, लाइक अगाडि फेरि त्यो के भन्छ नि, उल्टै त्यसलाई जिस्काउने कि चौकीदारलाई, आइज नि त छोप मलाई समात्नु उल्टै।
सो यसरी अब यो फर्केर हेर्दाखेरि चाहिँ how do you feel हुन्छ नि, आफ्नो चाइल्डहुड कसरी बित्यो होला जस्तो चाहिँ फिल हुन्छ?
फर्केर हेर्दाखेरि I feel that I'm proud of myself. I did like मैले जे गरेँ, like I did very well. म जे अहिले छु मेरो चाइल्डहुडले गर्दा नै हो। लाइक I had like मेरो फ्यामिली भनेको वेल कल्चर्ड फ्यामिली हो। Everyone is like in a reputed place. मेरो ठुलो अङ्कल चाहिँ he used to be a regional director for ILF, International Legal Foundation, American company.
अहिले चाहिँ उहाँ अहिले कञ्चनपुर बार एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ। He is still young, he is 45, 46, but he looks like 30, 30, 31.
Okay. Okay.
Like म जुन वातावरणमा हुर्केँ, like it was really well cultured. Like म बदमासी गर्थेँ, दिनभरि फुटबल खेल्थेँ, त्यो पानी परेर आउँथ्यो, दिनभरि मञ्चमा दिनभरि खेल्ने फुटबल, मतलब छैन खाना खाए कि नै केही छैन, बिहानै नास्ता गऱ्यो, दिनभरि फुटबल खेल्ने, साँझ आउने, ड्याडीको हातबाट कुटाइ खाने, सुत्ने, अझै बिहानै जाने।
Okay.
But हाम्रो म जुन बाल्यकालमा हुर्केँ, मेरो साथी सर्कल पनि सबै राम्रो नै थियो। I didn't have any bad habits since I was child. अब अहिले चाहिँ हल्का फुल्का ड्रिङ्क्स गरिन्छ कहिले, that's a different story. But त्यतिखेर मैले यस्तो कुराहरू केही सिकेन बच्चामा हुँदाखेरि, किनभने मेरो घरमा पनि कोही खान्थेन, मेरो फ्रेन्ड सर्कल पनि त्यस्तो थिएन। अनि मेरो ठुलडेडी पनि he was really strict, not really strict but strict in a good way. अनि मेरो बाजे पनि he is still alive, he is like young and like उहाँले पनि मलाई धेरै राम्रो कुराहरू सिकाउनु भयो। He used to tell me that if you keep like आफ्नो खुट्टा सही ठाउँमा राखेपछि टाउको चिन्ता गर्नु पर्दैन कि। If you keep your feet in right place, you don't need to worry about your head. So like he always taught me good thing. अनि मेरो ड्याडी पनि like he is one of the most like मान्छेको मोरल हुन्छ नि, मान्छेको moral person, he is my ideal person and moral person. He never said no to anything to me. मलाई जहिले पनि हरेक कुरामा सपोर्ट गर्नु। I told him like मैले दुबई जाने भनेको अङ्कलले भन्नुभयो कि नै त दुबई नजा, अरू ठाउँ जालास् बरु भने। मैले भनेको no, I want to go, and my dad supported to me. त्यतिखेर हाम्रो joint family थियो, my dad supported to me like
Okay. त्यही त, अब सानोदेखि नै तपाईँले लाइक एकदमै इन्करेजिङ खालको इन्भाइरोमेन्ट पाइराख्नु भएको रहेछ होइन?
हो इन्करेज। त्यो त त्यही हो। मैले बच्चैदेखि फेरि म क्रिकेट फुटबल धेरै खेल्ने, त्यो टिमको क्याप्टन पनि थिएँ। अब रिसेन्टली अहिले यहाँ पनि हामीहरूको टिम छ, Nepalese Irish cricket team. Recently they appointed me as a captain as well Irish Nepalese टिमको लागि। We play with the big club, यहाँ टुर्नामेन्टहरू भइरहेको छ। यो भनेको सबै it all reflects from my childhood. मान्छे भन्छ नि लाइक हो, नो गो हेड।
भन्नु भन्नु भन्नु, तपाईँ भन्दै हुनुहुन्थ्यो।
मान्छे भन्छ नि, मान्छे like it's a simple thing, सबैले भन्छ, but it's a big thing. मान्छेको घर बनाउनुभन्दा अगाडि जग बलियो हुनुपर्छ नि। मान्छेको बाल्यकाल भन्यो भने it's the same thing. मान्छेको बाल्यकाल भनेको लाइफको फ्रेम।
सो do you agree, त्यही त अब मान्छे अब जस्तो हुन्छ पछि गएर त्यो चाहिँ सानोदेखिकै लाइक एक्सटर्नल र इन्टरनल फ्याक्टर्सहरूले चाहिँ असर गर्छ भन्ने कुराहरूमा चाहिँ?
गर्छ बोथ इन्टर लाइक बच्चा भनेको लाइक मान्छे भन्छ नि बच्चामा जे सिकायो त्यही सिक्छ भनेको, बट लाइक टाइम आएपछि चेन्ज हुनसक्छ। लाइक कल्चर, मान्छेको मेन भनेको कल्चर नै हो। It doesn't matter it's internal culture or outside culture. Internal culture भनेको तपाईँको घरमा बस्ने रहन सहन, बाउको व्यवहार कस्तो छ, मम्मीको व्यवहार कस्तो छ, बाजेको व्यवहार कस्तो छ, अङ्कलको व्यवहार कस्तो छ, that's a culture, that's a internal things. Outside पनि हुन्छ, फ्रेन्ड सर्कलहरू कस्तो छ, स्कुलमा कस्तो छ, तिम्रो साथीहरू कस्तो छ, लाइक कुन इन्भाइरोमेन्ट कुन ठाउँमा बसेको छ भने that also matters a lot.
Okay, अब चाहिँ तपाईँको यो अहिले जे काम गरिरहनु भएको छ त्यसको बारेमा लाइक केही सोध्छु होइन तपाईँलाई। सो वो होटल म्यानेजमेन्ट चाहिँ किन इन्ट्रेस्ट लाग्यो भने त तपाईँले अघि नै धेरै समरीमा सबै कुराहरू भनिदिइसक्नु भएको छ होइन, तर अलिकति अब चाहिँ डिटेलमा जान चाहेको।
हुन्छ,
सो why hotel management? तपाईँले त्यस्तो बायोलोजी पढ्दै हुनुहुन्थ्यो, साइन्स पढ्दै हुनुहुन्थ्यो, सो के भएर चाहिँ फेरि यता आउनु मन लागेको? अरूतिर पनि जाँदा हुन्थ्यो होला।
मान्छेहरूको यो चाहिँ सोच गलत छ कि नेपालीहरूमै फेरि मान्छे नेपालीहरूको सोच के गलत छ थाहा छ? होटल म्यानेजर भनेपछि खाना पकाउने सक्यो,
ट्रु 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 हो, जसले पनि त्यही भन्छ।
ओके। अनि फेरि के भन्छ नि, मैले घरमा फोन गरेपछि मम्मीलाई भनेपछि अब यहाँ म like I always cook, I love cooking as well, म जहिले पनि पकाइरहेको छु, लाइक डिफ्रेन्ट फुड्स लाइक पकाइरहेको छु।
हो हो।
अनि मम्मी भन्नुहुन्छ त होटल म्यानेजर पढाएस् तँलाई त पकाउन आइहाल्छ। मैले भने हो मम्मी, हजुरले सही कुरा गर्नु। So that's the concept. Like मैले भनेको सबै नेपालीहरूको छैन, it's broad minded, broad हुन थालेछ। तर नेपालको भनेको लाइक 80%मा मान्छे, not 80, not even 80, ल 60 मानौँ, मेजोरिटी पिपलको सोच त्यही होटल म्यानेजर भने they cook food, they serve food, waiter, भाँडा माछा, that's it.
Okay.
तर होटल म्यानेजमेन्ट भनेको it's a science as well. Science हो होटल म्यानेजमेन्ट भनेको, लाइक कुकिङ भनेको साइन्स हो नि। You need to put all the ingredients, everything like fat, protein, carbohydrate, vitamins, mineral सबै ब्यालेन्स गरेर खाना पठाउनु पर्छ नि।
हो।
Like it's science as well.
Then like I studied biology. त्यो मैले होटल म्यानेजमेन्ट पढ्दाखेरि पनि मैले माइक्रोबायोलोजी पढ्नुपर्छ, हामीले पढ्नुपर्छ, सबैले पढ्नुपर्छ। लाइक फुड न्युट्रिसनमा पढ्नुपर्छ, फुड म्यानेजमेन्टमा पढ्नुपर्छ, फुड चेन सप्लाईमा पढ्नुपर्छ, फुड ह्यान्डलिङमा पढ्नुपर्छ, ब्याक्टेरियाहरूको बारेमा पढ्नुपर्छ। It's also science.
हो।
Hotel management भनेको it's a mixture of everything, mixture of engineer, किनभने होटल मेन्टेनेन्सहरू सिस्टम हुन्छ, फिडेलियो सिस्टमहरू हुन्छ, IT हो, IT, it's a mixture of IT, किनभने सफ्टवेयरहरू हुन्छ होटलहरूमा। So it's a mixture of everything, science, mainly it's a science.
Yeah, true, true, true. त्यही त, धेरैजनाले त्यही नै भन्ने गर्छ नि, होटल म्यानेजमेन्ट भन्ने बित्तिकै त्यो तपाईँले भने जस्तै नै गएर भाँडा माझ्ने अथवा खाना बनाउने होइन, अथवा वेटरको काम गर्ने भन्ने नै बुझ्दो रहेछ। सो होइन, मैले चाहिँ जान्न खोजेको चाहिँ होटल म्यानेजमेन्ट नै किन पढ्न मन लागेको कि यसमै नै किन स्विच गर्न मन लागेको तपाईँलाई चाहिँ?
Like to be frank, म झुट बोल्दिनँ है। होटल म्यानेजमेन्ट लाइक जब मैले कोर्स हेरेँ नि, it was so easy.
Okay.
That was one of the reason as well. म इन्डिया छँदाखेरि यति पढेँ, यति पढेँ, तपाईँ विश्वास गर्नुहुन्न, हप्तामा एक दिन मात्र बाहिर निस्किदिन्थ्यो। Like our hostel was like a parliament. हाम्रो होस्टेलमा 300वटा रुम थियो, 300 rooms.
ओके।
It was like a parliament, round थियो, 3 तला थियो, 100 room, 100 room, 100 room. It was like a parliament. बिचमा ठुलो ground, it was like a parliament. हाम्रो रुटिन के हुन्थ्यो, बिहानी 6 बजे उठ्ने, आधी घन्टा फ्रेसअप हुने, 6:30देखि 7:30सम्म पढ्ने, 8 बजे कलेज जाने, 1 बजे फर्किने, 1:30देखि 4 बजेसम्म अझै पढ्ने, अनि फर्किने, फर्केर आएर त्यो गेम्स our, अनि त्यसपछि अझै 7देखि 10 पढ्ने। That was my routine for almost 2 years. जब मैले होटल म्यानेजमेन्टको कोर्स हेरेँ, so I thought that like to be frank है, धेरै इजी छ।
ओके।
But only the thing is like मान्छे पढेर इजी छ भनेर होटल म्यानेजमेन्ट पास गरेर द्याट त्यही भएर पनि होला होटल म्यानेजमेन्ट कोर्स इजी छ। किन भनेपछि मान्छे इजी मान्छेको नलेज होइन कि मान्छे कति स्मार्ट छ भन्ने कुरा लाइक म्याटर्स के होटल म्यानेजमेन्टमा, हस्पिटालिटीमा। If you are smart, you will grow.
So त्यही त अब।
That was the first reason. That was the first and big reason when I saw the syllabus. Oh, यो माइक्रोबायोलोजी त मैले त्यहीँ पढेको।
ओके।
कम्प्युटर फन्डामेन्टल्स मैले न त्यो 6, 7, 8मा पढ्दाखेरि कम्प्युटर्स पढाएको, त्यही कम्प्युटर्स त होला नि ज्यादा ज्यादा। माइक्रो इकोनोमिक्स 9, 10मा पढेको economics. So I thought that it's the best course for me. त्यही भयो।
सो सुरुमा त तपाईँले इजी भएर चाहिँ जानुभयो होइन, सो त्यो एउटा त फ्याक्टर भयो सुरुमा चाहिँ जाने। सो त्यसपछि भिजिसकेपछि चाहिँ लाइक के फिल भयो त, होटल म्यानेजमेन्ट चाहिँ के रहेछ त, वाइ, अनि यसमै नै तपाईँलाई चाहिँ किन लागिरहन मन लागेको? सुरुमा त डिग्रीको लागि होला, त्यसको लागि तपाईँ जानुभयो, बट स्टिल त्यो पढिरहँदाखेरि चाहिँ like what do you feel हुन्छ नि, what did you felt?
Like first मैले फर्स्ट काम गरेको भनेको लाइक प्रपर वे मैले फर्स्टमा काम गरेको भनेको अहिले त्यो रेस्टुरेन्ट छैन, रेस्टुरेन्ट भन्दा पनि नाङ्लो, अहिले त्यो ठमेलको ठ्याक्क जाबाको तल थियो,
ए ओके,
सञ्चय कोषको अपोजिटमा, ठमेलको सञ्चय कोषको अपोजिटमा त्यहाँ थियो त्यो नाङ्लो। त्यहाँ हुँदाखेरि मैले फर्स्ट काम गरेको भनेको लाइक न प्रपर वे कसैबाट होइन, प्रपर वे काम गरेको भनेको त्यहाँ हाम्रो कति 3 महिनाको अन the job training कलेजबाट पठाएको थियो।
ओके,
कलेजमा पढ्दै, कलेज बिहान हाम्रो कति बजी हुन्थ्यो, 6, 6:30देखि 1:30 बजेसम्म हुन्थ्यो, 1:30 2 कति बजी, 1:30 2 बजीसम्म हुन्थ्यो। अनि त्यसपछि 3-4 बजेदेखि रातिको 10 बजीसम्म हप्तामा 2 दिन 3 दिन त्यहाँ हाम्रो अन the job training हुन्थ्यो। But I like that. जब त्यहाँ नाङ्लोमा गएँ, I love making food. म एक दिन फ्लोरमा हुन्थेँ, like it was like a management training, like I didn't, मैले त्यहाँ भाँडा गएर भाँडा माझेन त्यो गरेर, लाइक म किचनमा हुन्थेँ, किचनमा पिज्जाहरू पकाउँथेँ। I really enjoy that. That was the first thing I made outside my house, like normally भन्यो भने चाहिँ। एन्ड then फ्लोरमा काम गर्दाखेरि पनि like everyone respected, like that was a good good job. अनि नयाँ नयाँ मान्छेहरू आउँछन्, like normally I like speaking, मलाई नयाँ मान्छेहरूसँग पनि कुरा गर्नु मन पर्छ, किनभने मेरो बच्चैदेखि म के भन्छ नि पसलमा बसेको, जहिले पनि पसलमा नयाँ मान्छेहरू आइरहेको थियो, कुरा गर्थेँ, लाइक that. मेरो कम्युनिकेसन स्किल पनि त्यही भएर बिल्डअप भयो। Then I love like enjoy गर्नु थालेँ कि म लाइक। त्यसपछि जहिले पनि अब हाम्रो एउटा अहिले चाहिँ सोल्टी प्रिमियर इन भन्ने छ नेपालगञ्जमा, सोल्टीकै brand, like he is a general manager, like he used to be our teacher as well.
okay.
Soaltee Crowne प्लाजामा food and beverage manager हुनुहुन्थ्यो, अहिले चाहिँ त्यहाँ जेनरल म्यानेजर भएर जानुभएको थियो। उहाँ जहिले पनि मलाई भन्नुहुन्थ्यो, प्रमेश काम गर्न आउँछस्, प्रमेश काम गर्न आउँछस् भने म हप्तामा 3 दिन काम गर्न गएको थिएँ त्यो सोल्टीमा ठुल्ठुलो फङ्सनमा। 320 पनि दिन्थ्यो, 320 रुपियाँ पनि दिन्थ्यो, अनि कुनै राम्रो गेस्ट भयो टिप्स पनि दिन्थ्यो। That I love enjoying होइन। मान्छे के मेरो साथीहरू भन्थ्यो, ए त जा यार म जाँदैन भन्थ्यो, ल म जान्छु, को जाँदैन म जान्छु।
Okay.
Like first thing it was like त्यतिखेर फर्स्ट पकेट मनी आफै कमाएर पनि होला होइन, like it was a good money as well. 320 one night हुन त निन्द्रा हराम गरेर त्यो गरेर पनि होला त्यो, but still like I started enjoying that profession.
हो। Okay.
त्यही भएर मैले यही लाइन चुज गरेको।
सो अहिले हामी माझ हुनुहुन्छ प्रमेश पन्त। सो तपाईँलाई केही क्वेसनहरू सोध्नु मन छ भने तपाईँले यहाँ कमेन्ट सेक्सनमा पनि लेखेर उहाँलाई क्वेसनहरू चाहिँ सोध्न सक्नुहुन्छ। सो अहिले तपाईँलाई एउटा कमेन्टहरू देखाउँदै गर्छु त्यो स्क्रिनमा, अनि त्यसपछि तपाईँले वान वान वर्डमा अलिकति रिप्लाई दिँदा पनि हुन्छ, म तपाईँलाई देखाउँछु। प्रदीप खड्का छेत्रीले लेख्नु भएको छ वाउ अमेजिङ भनेर कमेन्टमा है। अनि अर्को यहाँ हामीलाई रामकुमार जोशीजीले पनि लेख्नु भएको छ अमेजिङ प्रमेश पन्त भनेर लेख्नु भएको छ। अर्को comment good to see you Pramesh after so long. अनि अर्को छ यहाँ, सो तपाईँलाई के के भन्नु छ भने भन्दा पनि हुन्छ है, यो कमेन्टहरू हेर्दै उहाँहरूलाई। Good to see you mister Ramesh Pant लेख्नु भएको छ, प्रमेश पन्त हो है, यहाँ अलिक मिस्टेक भएको छ उहाँको नाम। अनि अर्को आउटस्ट्यान्डिङ स्पिच मिस्टर प्रमेश भनेर लेख्नु भएको छ।
Thank you mister Om Gurung.
यो छ। अनि अर्को इमोजी पठाउनु भएको छ हेमु पन्तजीले।
Actually, she's my sister.
Okay, अनि ओम गुरुङजीले पनि इन्ट्रेस्टेड चाइल्डहुड स्टोरी भनेर लेख्नु भएको छ। वाचिङ फ्रम दुबई भनेर भन्दै हुनुहुन्छ, तपाईँको साथी हुनुहुन्छ होला उहाँ
खै चिने जस्तो त लाग्छ, एउटा दाइ नै हुनुहुन्छ होला कुनै ग्रेट भाइ दाइ नै हो।
है। ग्रेट भाइ लेख्नु भएको छ होइन, त्यो भएर एक्सलेन्ट। अनि अर्को सुरज पन्तजीले पनि इमोजी पठाउनु भएको छ। अनि यहाँ फेरि ओम गुरुङजीले लेख्नुहुन्छ hotel management truly explain nice one भनेर भन्नुभएको छ। He is one of talented boy भनेर भन्नुभएको छ महेशजीले चाहिँ, महेश पन्त। अनि प्रमेश दाजु भनेर लेख्नु भएको छ सागरले। सो त्यही केही न केही प्रश्नहरू सोध्नु मन छ, जे सोद्धा पनि हुन्छ होला प्रमेशजीलाई चाहिँ। सो तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। सो अलिकति अब म्यानहन्टको कुरा गरौँ होइन, म्यानहन्टको जर्नीको अघि नै तपाईँले अब पुरै ब्रिफली चाहिँ सबै आफ्नो जर्नीको बारेमा चाहिँ भनिसक्नु भएको थियो। सो फेरि अलिकति डिटेल्समा चाहिँ सुरुमा म्यानहन्टको बारेमा चाहिँ कसरी थाहा पाउनु भयो तपाईँले?
लाइक म्यानहन्टको बारेमा मैले भने त्यो मेरो साथी थियो, मसँगै कलेज पढ्ने, होटल म्यानेजमेन्ट कलेज पढ्ने, मैसँग मलेसियामा ट्रेनिङ गरेको, मैसँग दिल्लीमा ट्रेनिङ गरेको। His name is Sudan Pant. He was the, I think he was the model of the year 2012 हो कि 2013मा मोडल अफ the year पनि भएको थियो। अनि मिस्टर ट्यालेन्ट म्यानहन्ट 2012को, म्यानहन्ट नेपाल 2012को। So like he recommended me, like he said that why don't you join, like you still have time. म बाहिर जाने एप्लाई गरिसकेको थिएँ मैले normally, and he said that you still have time, 4-5 months, like do something here. So sorry. So he said that okay. Then he introduced me to Anup Dai, and Anup Dai said that okay, fine, like let's go. That's how like it wasn't a sudden, but it was like a certain plan, you know, like I don't want it to be a like fashion designer or a fashion model or a big celebrity or something like that. Anyway, like every sector ma celebrity भन्ने हुन्छ, like I'm a celebrity in my sector. म मेरो काम like I'm the celebrity. Recently I like my like the place where I want like work, like we won the title of best nightclub in Ireland. So like I was the one who was representing my company.
Wow.
Like I got the trophy, like I got the proper seal and all. I was the one who was representing my company. So like it was like a celebrity. So then that's how I got into it.
So त्यो जर्नी कस्तो थियो हुन्छ नि, अब त्यो ट्रेनिङहरू पनि हुन्छ सर्टेन डेजको, अनि त्यतिखेर अब पार्टिसिपेन्टहरू पनि हुन्छ, फेरि तपाईँहरूको ब्याचमा एकदमै खतरा खतरा पार्टिसिपेन्टहरू आउनु भएको थियो होइन?
Yeah, I still remember like Anupji, Anup Bikramji, he was the winner.
So
I still remember all the titles. सबैले को को टाइटल पाएको थियो, म त्यो सबै विस्तारसँग भन्छु। Like Anup was the winner.
okay.
Bikram Sai, and I was the second, the first runner up. Third Sudit Shrestha भएको थियो। मिस्टर ट्यालेन्टमा चाहिँ आयुष्मान भाइले जितेको थियो, आयुष्मान देशराज। अनि सुशील श्रेष्ठले चाहिँ बेस्ट हेयर पाएको थियो। बेस्ट फोटोजेनिक चाहिँ सनी सिंहले पाएको थियो। अनि मिस्टर पर्सनालिटी चाहिँ सौरभ श्रेष्ठले पाएको थियो। अनि मिस्टर फ्रेन्डसिप चाहिँ रतेन्द्र भाइले पाएको थियो। अनि मिस्टर पपुलर चाहिँ के गुप्ता भन्ने त, sorry, like I forgot his name, but like his surname was Gupta. That was all like the training भन्दाखेरि पनि we got like most interested part मेरो ट्रेनिङको थियो। अनि like when the like outsider visitors, they used to come and train us, like Rachna madam हुनुहुन्थ्यो। She was all like all the way, she was the one who was the main like groomer. अनि सुरज दाई, like he was really good guy. Like he used to tell me like preliminary राउन्डमा पनि के हो भाइ, तिमी त म जस्तो देखिन्छौ भन्थ्यो। त्यतिखेर मेरो कपाल ठाडो ठाडो, दाढी पनि अलि दाइ जस्तो, के हो भाइ, तिमी त म जस्तो देखिन्छौ त भन्थे सुरज दाईले। अनि
सुरज ठकुरी दाई।
सुरज ठकुरी, सुरज सिंह ठकुरी। So like it was really good thing.
हजुर।
Like हामी फेरि त्यो म्यानहन्टमा हुँदाखेरि it's not only about training and all. Like Anup दाईले जसरी हामीहरूलाई बाहिर लगेर जानुहुन्थ्यो आउटिङको लागि, like we used to go for like fun, हामी पेन्ट बल खेल्न गयौँ। Like we went to the fun park त्यो साङ्गाको। Like we did lots of outdoor activities as well. Like we used to go, like it was overall training. It like त्यो भनेको म्यानहन्टको ट्रेनिङ भनेको it's not about only one thing, fashion, fashion, fashion होइन। We went to the narcotic what you call office to know about the drug things and all. हामीलाई ट्राफिक रुल्स सिकाउँदा, traffic, not traffic rules, but about the crime thing, क्राइमहरूको बारेमा गर्नलाई पनि एउटा सिनियर पुलिस अफिसर पनि आउनुभएको थियो। अनि पोलिटिक्स र जर्नलिजमको बारेमा कुरा गर्नलाई ऋषि धमालाजी आउनुभएको थियो। So it was like overall training. So overall training like
So how do you recall
मैले
त्यो ट्रेनिङहरूलाई चाहिँ?
Like it was a base for me. Like त्यो त्यतिखेर चाहिँ like Rachna madam used to tell me that तपाईँ तिमीहरूको दाँत जस्तो बिग्रिएको छ, फेस जस्तो बिग्रिएको छ, keep your smile, you will look handsome. Like like that, like it's a simple thing.
Okay.
Smile doesn't cost like anything. Like मान्छेहरू thank you, सरीले केही कज गर्छ, सेम लाइक that, स्माइलले केही कज गर्दैन, but it looks nice. Like it was like total grooming. मान्छेलाई कसरी ग्रुम गर्ने भनेर लाइक it's म्यानहन्टलाई म त्यो हिसाबले लिन सक्छु।
सो मेजर लर्निङ चाहिँ के चाहिँ भएको थियो म्यानहन्टबाट चाहिँ होइन, यो चाहिँ मलाई चाहिँ साँच्चीकै यसले चाहिँ मेरो लाइफलाई चाहिँ के न के चाहिँ गर्यो है भन्ने खालको चाहिँ?
मेजर लर्निङ भन्दा पनि मेरो मेजर एचिभमेन्ट भनेपछि I was first runner up, second, I was second. That was the major achievement. Like त्यो एचिभमेन्ट किन भयो भनेपछि there was a major learning, there was a major impact on me. ममा केही थियो होला, that's why I became second, like first runner up. I was one of the winners. And like त्यो भन्दाखेरि पनि लाइक मैले यहाँ आएपछि लाइक फर्स्ट लाइक म फर्स्टमा 2 वर्ष चाहिँ मैले नर्मल, 2 वर्ष भन्दा नि अलमोस्ट 2 इयर्स चाहिँ मैले नर्मल काम गरेँ होइन, like bartender, like I used to like मैले एक दुईवटा बारहरू आफै ओपन गरेँ एज अ बारटेन्डर, मेन्युहरू डिजाइन गर्ने ककटेलको बारेमा I did that. जब त्यसपछि चाहिँ when I got graduated, like graduate भएपछि then like I applied for the professional jobs like hotel managers, hotel duty managers को लागि फर्स्ट टाइम मैले एप्लाई गर्दाखेरि I still remember there was a Indian lady, she was a general manager of one of the hotel, and she said that, "Okay, tell me about yourself and all," like त्यतिकै भन्दाखेरि it's a simple thing, like but just मैले त्यसलाई भने, मैले उहाँलाई भने like these are my achievements.
Yeah.
I did my training in this group, this group. म कलेज पढ्दाखेरि सेकेन्ड भएँ। Like apart from that, like I was a first runner up from the whole Nepal, Manhunt International Nepal 2013. So like she was like that, she was really happy, like she was amazed. Like one of the guy who represent, like who was one of the winners from the Nepal. So like that really makes a big impact. एउटा सिभी बिल्डअप गर्न पनि काम लाग्छ फेरि यदि if you're a winner of something, like मान्छे आजभोलि के हेर्छ कि like how outgoing you are.
True, true, true.
Like तिमी पढाइमा फर्स्ट भयो, टपर भयो, you're rich, that doesn't matter. तिमी कति स्मार्ट छौ र कति अरू मान्छेहरूसँग इन्डल्ज हुन सक्छौ, that really matters. त्यो सबभन्दा ठुलो कुरा हो अहिलेको लाइफमा। So like Manhunt did that.
Okay.
That was the biggest learning.
त्यही त, तपाईँले एकदमै इम्पोर्टेन्ट कुराहरू पनि गर्नुभयो होइन, जस्तै how smart you're, पढाइ त चाहिन्छ नै त, त्यसको साथसाथै चाहिँ तपाईँले यति पर्सेन्ट नै ल्याउनुपर्छ भन्ने छैन, तर हाउ स्मार्टहरू कसरी प्रेजेन्ट हुनुहुन्छ भन्ने कुराहरू भन्नुभयो। So anything do you want to add अझै पनि? लाइक कसैलाई केही न केही कुरामा सक्सेसफुल हुन चाहनुहुन्छ, लाइक तपाईँले पहिलेदेखि नै अब राम्रो गर्दै आइरहनु भएको छ, हरेक फिल्डमा नै राम्रो गर्दै आइरहनु भएको छ, चाहे त्यो स्पोर्ट्सको कुरामा होस्, चाहे आफ्नो अरू यस्तै पेजेन्टको कुरामा नै किन नहोस्, आफ्नो यो प्रोफेसनल काममा नै किन नहोस्, like you have been doing एकदमै राम्रो गरिरहनु भएको छ। सो यो गर्नुको कारण, गर्दाखेरि चाहिँ लाइक के के कारणहरू चाहिँ इन्भल्भ भएका छन्, त्यसमा चाहिँ के के एलिमेन्टहरू चाहिँ इन्भल्भ भएका छन् तपाईँले राम्रो गर्नुमा चाहिँ, ताकि यो एउटा लेसन हुनसक्छ अरूहरूलाई चाहिँ सुन्न जसले हेरिरहनु भएको छ उहाँहरूलाई?
सायद म्यानहन्ट भनेको यस्तो हो कि like it builds your personality. Biggest thing is personality. यदि चाहिँ तपाईँ डक्टर नै होस्, if you are good grooming, like तपाईँले like you have your good body shape, like fit हुनुहुन्छ, हेल्दी हुनुहुन्छ, सो that really matters. मान्छे like a healthy worker is better than like ill worker. So like म्यानहन्टले के गर्यो, like we used to go for a gym training and as well, like gym मान्छेले जिमै मात्र गर्नुपर्छ भन्ने कुरा छैन। Yoga, you can be fit by yoga, running गर्न सकिन्छ। त्यो भनेको तपाईँको पर्सनालिटी बिल्डअप गर्ने हो क्या। सो लाइक पर्सनालिटी, लाइक हरेक सेक्टरमा पर्सनालिटी भनेको is the biggest thing. मान्छेको पर्सनालिटी फर्स्ट लुक भनेको, फर्स्ट थिङ भनेको मान्छेले के गर्छ, पर्सनालिटी हो। यसको पर्सनालिटी वा he is dashing, he is good. मान्छेहरूको फर्स्टमा मुख आउँछ, हो he is really nice, that's a good thing. कोही मान्छेले तपाईँको बारेमा राम्रो भन्छ भने that's always good thing. त्यो भनेको आउने भनेको फर्स्ट थिङ भनेको पर्सनालिटी हो। अनि म्यानहन्टले अरू के सिकायो भने जस्तै हाम्रो ट्रेनिङ सेसनहरू हुन्थ्यो, त्योमा चाहिँ हामीलाई बोल्न पनि सिकाउँथ्यो कि like how to talk, like how to present your, listen to others, like how like कतिखेर बोल्ड हुने, कतिखेर नरम हुने। And then as I told you that smile, like that smile is the biggest thing as well. Like सबै मान्छेले हाँस्छ, तर जुन मान्छेले हाँस्छ त्यसले जिउँछ कि त्यो मान्छेले लाइफ जिउन सिकेको छ।
Okay.
So these are the main things. Personality building is the biggest thing. Overall personality.
Okay. So तपाईँको विचारमा what is personality? Personality सबैले यसको यो मान्छेको पर्सनालिटी राम्रो छ राम्रो छ भन्छन् होइन, सो त्यसमा चाहिँ के के कुराहरूको सम्मिश्र त्यो मिक्सचर हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
तपाईँको सिम्पल दुई वर्डमा भन्नु परेपछि एक word, I will tell you in one word, personality भनेको लाइक he is a influencer. यदि तपाईँ देखेर कोही इन्फ्लुएन्स हुन्छ भनेपछि like you have a good personality.
ओके
Personality भन्ने कुरा एउटै चिजमा पनि हुँदैन।
ओके,
Personality some might be like personality भन्ने क्रिकेट खेल्ने विराट कोहलीको पनि पर्सनालिटी छ नि।
छ छ छ
सो डेभिड बेकम अब he is now old, like recently भनेपछि क्रिस्टियानो रोनाल्डोको पनि पर्सनालिटी छ नि। एभ्री सेक्टरमा पर्सनालिटी छ। लाइक डोनाल्ड ट्रम्पको पनि अलग्गै पर्सनालिटी छ।
छ,
Maybe people don't like him, but there are some certain people who follow him, who likes him. सबैको आफ्नै पर्सनालिटी छ।
हो,
जस्तै अब हाम्रो नेपालको प्रधानमन्त्रीकै कुरा गरौँ, ओलीजी, उहाँको पनि पर्सनालिटी छ नि। Every different people have a different personality, but the biggest thing is how like जुन मान्छेले अरूलाई इन्फ्लुएन्स गर्छ नि, इन्फ्लुएन्स गर्न सक्छ, that person have a personality.
हजुर, True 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 true. अब तपाईँ होइन अब नेपाललाई रिप्रेजेन्ट गरेर बाहिर पनि जानुभयो, सो रिसेन्टली पनि जानुभएको थियो, त्यसको अलिकति कुरा गरौँ न, के कस्तो थियो, के के journey थियो त्यसको बारेमा?
Like recently I went to Myanmar for Mr. Tourism World. I represented like Nepal in a Mr. Tourism World. It was for the tourism promotion, not tourism promo. The त्यो पेजेन्ट चाहिँ tourism promotion को लागि थियो। Like they promoted Myanmar. Like Myanmar तपाईँलाई थाहा छ, like there was a civil war as well, and there was a war with the like Bangladesh, not really a war, but the border war. And then the main reason for that pageant was to promote Myanmar, that and saying that Myanmar is safe and it's safe to visit, everyone can visit. And it was a good experience. Like we were all together. How many people were there? Almost, I think 18 people. We were 18, like from different countries, from Australia. There was from Australia, one was from Italy, like most of them were from Asian countries, South Asian countries. But it was a good experience. I learned so many things. I saw so many. The biggest thing was like I worked for almost 2 years without any holidays here. And then it was a good holiday for me as well. मेरो लागि एउटा होलिडे जस्तो पनि थियो। Like maybe I like म लाइफमा म्यानमार कहिले नजाउँला, but that was the like there was one reason why I visited Myanmar.
ओके,
I saw the tourism.
Myanmar. That was good for me as well. त्यहाँको tourism कस्तो छ, because I work on the same sector. And I think that was a good thing for me because the title self explains that it focuses on my career as well. I work in hospitality management. So it was a Mr. Tourism. It relates as well. त्यही भएर it was good for me.
So like for how many days you were there उता?
It was for I think almost 12 days. Like 12 दिन, 12 दिनको लागि, 12 दिन 13 दिन त्यस्तै थियो होला, 12, 13 डेजको लागि थियो। But I went, like we went all over Myanmar. कुना म्यानमारको कुना कुनामा पुग्यौँ।
So like what कस्तो खालको ट्रेनिङहरू चाहिँ दिन्थ्यो तपाईँलाई हुन्छ लाइक इन्टरनेसनल पेजेन्टमा ल अब सबैजना हरेक देशहरूको मान्छेहरू आइरहेको चाहिँ छ एन्ड then कस्तो हुन्छ त्यहाँ कसरी तपाईँहरूलाई ग्रुम गरेर आउँछ अथवा कस्तो ट्रेनिङहरू चाहिँ दिएर आउँछ?
Actually there wasn't
त्यो 12 डेजको।
त्यो ट्रेनिङ स्ट्रेनिङ त्यस्तो केही पनि भएन खासमा भन्यो भने। लाइक यो कुनै कन्ट्रीलाई रिप्रेजेन्ट गर्न जाँदैछ भने you should be already like not well trained but little bit like trained. So त्यस्तो ट्रेनिङ चाहिँ थिएन, but there used to be a visiting lectures, not visiting lecture, but like people we used to come and like used to teach about the recent trend of tourism in Myanmar and all. Like त्यही भएर हामी एक दिन त्यो टुरिज्म मन्त्रालय पनि गयौँ त्यहाँको। Like, and there was a guy, like I forgot his name, sorry for that. So but he said that the Myanmar is safest place now, like everyone can come here and visit.
Okay.
Like it was all about focusing about tourism and going around, like it wasn't not a training session or anything.
So how were the other contestants like? Do you guys हुन्छ नि अब एकदमै जेल हुनुभयो मजाले लाइक फ्रेन्ड्स हुनुभयो कि लाइक त्यो प्रोग्राम सक्यो त्यसपछि त्यो पेजेन्ट सक्यो त्यसपछि like you are back to your own life भन्ने खालको भयो?
It was half and half, like half and half.
Okay.
Like मेरो म त्यहाँ हुँदाखेरि I was close to two people. एउटा इन्डियाको, like he was like एउटा इन्डियाको अनि एउटा अस्ट्रेलियाको। Like because we were like fun guys, we used to go out, like and like see the things and all. We used to go by our own. So like we were the main, like we three guys were the main ones. We used to go around, like make fun and everything. So like we were like everyone was close.
Okay.
But after that, like I had a different profession, they have a different profession. So one of the guy was engineer. The winner was a like he was like a engineer. So he is back, but he was the winner. So he's continuing his thing and as well as doing his job. But for me, I still can continue this one in a different way, but I'm back to my work. So
Okay. So recalling back हुन्छ नि फेरि म्यानहन्टको जर्नीलाई चाहिँ, so what has Manhunt like mean to you हुन्छ नि लाइक के कुरा चाहिँ तपाईँमा परिवर्तन आएको छ? Were there any changes after Manhunt?
Like I think Nepalma Manhunt, like Manhunt, I think Manhunt is only one international, like male pageant, which is giving the platform to the like male people, like not male, I don't want it to be as like the genderist or something, but the केटाहरूको लागि I think it's only one pageant हो जसले केटाहरूको बुस्टअप गर्छ। लाइक केटीहरूको लागि भनेपछि केटीहरूको लागि धेरै छ, मिस नेपाल हुन्छ के, लाइक मिस हेरिटेज के के हुन्छ, बट म्यानहन्टमा भनेको Manhunt, and then you go in a different way. Like if you want to go, like I think Anup दाइले त्यो सेग्रिगेट गरेको छ, Mister Global, Mister International, Manhunt International, but the main platform is Manhunt. That's why, like if you are working, like if you wanted to build your career in fashion career, fashion world, I think the Manhunt is one of the best for the like male people. So
So तपाईँको लाइफमा चाहिँ केही चेन्जेस ल्याएको छ लाइक म्यानहन्टको टाइटल म्यानहन्टमा पार्टिसिपेट गरिसकेपछि यसले तपाईँको करियरमा अथवा पर्सनल लाइफमा अथवा प्रोफेसनल लाइफमा चाहिँ कसरी यसले लाइक चेन्जेस ल्याएको चाहिँ छ?
फर्स्ट कुरा चाहिँ it taught me like यसले कन्फिडेन्ट बिल्ड अप गर्यो मेरो, like really big like confidence, like I was confidence, like I was really like well confident पहिलेदेखि नै, like then but more boost up गर्यो कि लाइक बिल्डअप मैले भनिहालेँ पर्सनालिटी बिल्डअप गर्यो। अनि लाइक एचिभमेन्टको भन्ने कुरा, like everyone is a winner, whosoever parts, like in my batch or in now batch, whosoever participates in Manhunt, he's already a winner.
True.
The title is only like भन्छ नि, यो it's only for the name sake, title भनेको नेम सेकको लागि। Whosoever participates is already a winner. किनभने त्यो ट्रेनिङ, ग्रुमिङ, त्यो जम्मै ओभरअल हेरिदियो भनेपछि everyone is winner. So त्यही like every like maybe like all my friends, like whosoever is a Manhunt family, जो जसले पार्टिसिपेट गरेको छ अहिलेसम्म, they might have learned so many things from Manhunt.
True. त्यही त, अब जो जोसँग चाहिँ लाइक हाम्रो लाइक अराउन्ड 10 डेजदेखि नै गफ भइरहेको छ होइन, म्यानहन्ट को पार्टिसिपेन्टहरूसँग चाहिँ, लाइक विनरहरूसँग पनि, अनि सबैजनाले चाहिँ त्यही नै भन्नुहुन्छ, like Manhunt has given them so much of things हुन्छ नि, डिरेक्टली इन्डिरेक्टली चाहिँ धेरै कुराहरू चाहिँ हेल्प गरेको छ भनेर चाहिँ धेरैले पनि भन्नुभएको छ। So really grateful. So any advice दिन चाहनुहुन्छ जो जो चाहिँ अब यो म्यानहन्टमा चाहिँ आउन चाहनुहुन्छ, एनी पार्टिसिपेन्टहरूलाई चाहिँ कस्तो माइन्डसेट लिएर चाहिँ आउनुपर्छ? बडी नै एकदमै खतरा बनाएर आउनुपर्ने हुन्छ कि अथवा पुरै खत्रै पढेर मात्र आउनुपर्ने हुन्छ कि अथवा इङ्ग्लिस नै राम्रो डेभलप गरेर आउनुपर्ने हुन्छ कि, लाइक के चाहिँ हो, लाइक कसरी आउँदा चाहिँ एकदमै बेस्ट होला भन्ने चाहिँ लाग्छ तपाईँलाई?
Like म्यानहन्टमा जो मान्छे पनि आउँछ, he wanted to be a winner, first thing हो। कोही मान्छे हार्नलाई आउँदैन, लुज गर्नलाई आउँदैन, but as I told you that like everyone is a winner.
True. True.
From my point of view, like if I have to explain a winner, he shouldn't be a rocket scientist.
Okay.
He shouldn't be a genius. He shouldn't be a like topper of the class or anything. He shouldn't be a big muscly guy or anything. First thing is like smart.
Okay.
You need to be smart. Smart is what smart does. Personality राम्रो हुनु पर्यो। Like the biggest thing is you need to be humble. मान्छे humble भनेको, I'm not like humble भनेको it's a big word. Humble भनेको मान्छेसँग humble होइन कि you need to be humble with yourself. You need to be genuine to yourself. You need to be fair, fair in your life, fair in your everything. जुन मान्छे लाइक आफूले आफूमाथि फेयर छ, स्मार्ट छ, I think he is the right person to come to the body called Manhunt. But there are few other things which matters, like मान्छे डल्ले भएर त like I'm not like being like person, म पर्सनली कसैलाई भन्नु खोज्दैन, जो मान्छे जसको हाइट छैन, like he shouldn't, I म त्यस्तो भन्न चाहन्न कि he shouldn't be coming, but height is the criteria. Body पनि हल्का मिलेकै हुनुपर्छ। He shouldn't be like too much fat on the body. Like fat भनेको ठुलो कुरा होइन, मान्छे अदनान सामी कत्रो मोटोबाट पातलो भएछ, like you can build, transform हुन सकिन्छ, but not a strong muscly body चाहिँदैन। Like normally a normal person, like normal person, एउटा normal person, middle class person, he shouldn't be like rich people or like normal people, he can be Manhunt.
Okay. So अब अर्को कुराहरू गरौँ होइन, अब यो फ्युचर प्लान्स, अब यो हस्पिटालिटी सेक्टरमै अब you want to work for यो लङ टर्म हो कि like you want to switch to some other areas पनि?
I think I'm gonna stick to hospitality. मलाई like I might change, like I might have like see, I might like हेर्नु ल, डोनाल्ड ट्रम्पको कुरा गर्नु, लाइक तपाईँ लाइक म 99% अफ नेप्लिजले डोनाल्ड ट्रम्पलाई प्रेसिडेन्ट हुनुभन्दा अगाडि मान्छेले चिनेको थियो।
True.
Like भन्ने भनेपछि I knew like Donald Trump भनेको like he is a big what call business tycoon, तर मैले त्यसको फेस देखेको थिएन नि त। Like I knew that there are Trump hotels, मलाई थाहा छ ट्रम्प होटेल यहीँ आयरल्यान्डमै छ एउटा ठुलो Trump hotel. So like I knew that he have lots of hotels, lots of financial like real estate companies, but I didn't knew that he is like he is that person. Like अहिले मान्छे ल हेर्नु त, he's a president, that's his main job, but he have a side business. त्यो मेरो पनि हुनसक्छ, I might do like something else, like I might continue to this one and do something else as well.
True. True.
So same like it's like same like Manhunt, like मान्छे like even a doctor can be a Manhunt.
Okay.
He can have a passion at the side, he can like continue to that and आफ्नो काम पनि गर्न सकिन्छ।
True. True. त्यही त, अनि
But I'm gonna stick to my
अघि एउटा प्रश्न पनि आएको चाहिँ थियो होइन, हाम्रो यो कमेन्टमा नै आएको थियो, म तपाईँलाई देखाउँछु है त, स्क्रिनमै देखाउँछु। रामकुमार जोशीजीले चाहिँ लेख्नु भएको छैन, "A part of this, would you like to come up with actor?" भनेर।
like see like भन्यो भने मेरो ब्याच अहिलेसम्म जुन म्यानहन्टको ब्याच छ नि, हाम्रो ब्याचमा भनेको like they are all actors, most of them they are actors. Ayushman भाइकै कुरा गर, अनुपको कुरा गर, अनुपजीको, अनि त्यसपछि सुशीलको कुरा गर्नुहोस्,
True. सुशील।
So like see, like actor बन्नलाई पनि केही खुबी चाहिन्छ, तर मान्छेमा maybe I might be, we never know, but still like भने नि मैले, म I still can like त्यो अक्षय कुमार, तपाईँलाई थाहा छ, Akshay Kumar used to be one of the best head waiters. I think he used to work in Thailand, and then he went to India, started working in Indian hotels, and then started his acting career. Like we never know. जे पनि हुन सक्छ नि।
True. So who are you inspired by हुन्छ नि आफ्नो लाइफमा? Are there any inspirers in your life?
There are lots of like मान्छेले भनेको सिक्ने भनेको सबैबाट सिक्नुपर्छ। मान्छेले सबैबाट सिक्नुपर्छ। Like there are lots of, as I told you, मेरो ड्याडी भनेको सबभन्दा ठुलो मेरो इन्सपायर हो। मेरो मम्मी भनेको पनि धेरै like she is one of the like biggest inspirer, because like म सानो छँदाखेरि मलाई स्टिल याद छ, मम्मी ड्याडीसँग पैसा माग्दिनँ भने त नमाग, म ल्याएर दिन्छु तँलाई भन्नुहुन्थ्यो कि तँलाई के चाहियो। Like she is like she never said no to me. That was a good support. मान्छे भन्छ नि पैसा दिएन बच्चा बिग्रिन्छ भने, but that's not wrong. यदि बच्चालाई पैसा दिएन भने त्यसले चोर्छ भोलि। So like my dad and granddad is one of the biggest like inspire in my like. And another thing is like I would like to give a big thank you to Anup Dai as well, Anup Saxena. Like he's one of the inspirer as well. Like who gave like most of the people, like he's inspired, he's not an inspirer only for me, he's inspirer for lots of people. Like अहिलेसम्म म्यानहन्टमा कतिजना आए कतिजना गए, like only not in the Manhunt, like he's doing a lot of other things as well, like pageants. So like he's an inspirer for everyone. Like I would take Anup Dai as one of the biggest inspirer as well.
Okay. तपाईँलाई यो चाहिँ मैले यो फोटो देखाएँ होइन यो स्क्रिनमा, सो देखिरहनु भएको छ?
हजुर देखिरहेको छु।
सो योसँग रिलेटेड केही मेमोरिजहरू छ तपाईँको?
मलाई याद छ, यो के भन्छ नि अनुप दाइले यो हामीलाई पनिसमेन्टको हिसाबले दिनुभएको थियो, but I won on that. कसले त्यो त्यति गरेर को धेरै बेरसम्म तल टेकिन सक्छ भनेर चाहिँ मैले जितेको थिएँ त्यतिखेर।
ओके, सो के चाहिँ पनिसमेन्ट दिनुभएको थियो, के चाहिँ कुरा बिगार्नु भएको थियो र तपाईँहरूले त्यो बेलामा चाहिँ के चाहिँ चकचक गर्नुभएको थियो?
खै एक्ज्याक्टली त्यो चाहिँ थाहा छैन, तर यो अनुप दाइले गर्नु लगाउनु भएको थियो, बट मलाई याद छ, तर I won that. म धेरै बेरसम्म उभिएको थिएँ त्यो on that position.
Okay, so just रमाइलो लागिरह्यो होला यो फोटो हेर्दाखेरि। अनि अघि सुरुमा पनि तपाईँको यो भिडियोहरू देखाएको चाहिँ थियो, त्यो भिडियो देखाउँदाखेरि चाहिँ like what were you feeling, के चलिरहेको थियो मनमा दिमागमा?
No, I was recalling so many things, like one by one, one by one. Like I recall, like in that video, I recall almost my 10 years from now. Not 10 years now, not 10 years now, 10 years, 6, 7 years, 6, 7 years, 7 years. मैले recall गरेँ total. Like what I was, what I'm now, like how I build up. Like मलाई फेरि त्यो एउटा मेरो त्यो फेसन राउन्डको भनेर त्यो दाइले त्यो अनुप दाइले त्यो हालिदिनु भएको रहेछ। Like when I see that picture, like smile, like मलाई आफ्नै फोटो मलाई मन परेको थियो। त्यो स्यास लगाएको त्यो नेसनल, त्यो त्यहीँको नेसनल कस्ट्युम राउन्ड थियो, फेसन राउन्ड। सो लाइक त्यो smile, like I was thinking that it really matters. यदि म ग्रम्पी भएर त्यतिकै त्यो स्टेजमा उभिएको भए पनि that wouldn't have made like that video that glamorous and that charming.
So अब चाहिँ हामी होइन अलमोस्ट अब अन्त्यतिर छौँ। So do want to say anything आफ्नो लाइक भ्युवर्सहरूलाई पनि हुन सक्नुहुन्छ, आफ्नो फ्यान्सहरूलाई पनि हुनसक्छ, अर एनी वान, तपाईँको दाइ मम्मी जो पनि हुन सक्नुहुन्छ। So anything you want to say at last?
At last, म के भन्न चाहन्छु भनेपछि thank you very much for, I would like to thank you first, Moinju, like, and I would like to thank Anup Dai as well, like giving me an opportunity to come down in a lockdown diary for Manhunt International Nepal. And another thing is like, अहिले हामी धेरै गाह्रो सिचुएसनबाट गइरहेछौँ। So I want all of us to stay safe. I don't say that stay at home, but like be safe. That's the biggest thing. अनि अर्को कुरा के भन्न चाहन्छु भनेपछि लाइक लाइफ भनेको it's a learning process, and like I learned from so many places, so many events. Like Manhunt was one of the biggest like event for me where I learned, like where I built up my whole overall personality, overall like grooming भयो मेरो। So like म अन्तिममा के भन्न चाहन्छु भनेपछि if you can dream it, you can achieve it.
So like never fear, like just chase your dream. एक दिन न एक दिन त हातमा आउला नि। मान्छेको ड्रिम भनेको ड्रिम हुन्छ जब तक तपाईँ त्यो ड्रिमबाट उठ्नुहुन्न कि। उठिसकेपछि you fine. Chase your dream. Stay safe, stay healthy. त्यही हो।
So thank you so much, Pramesh. तपाईँसँग कुरा गरेर धेरै रमाइलो पनि भयो एन्ड then I think मैले धेरै कुराहरू पनि तपाईँबाट सिक्ने मौका पनि पाएँ। सो I hope हाम्रो भ्युवर्सहरूले पनि तपाईँको जर्नीबाट, तपाईँको कुराबाट धेरै कुराहरू नै सिक्नु भएको जस्तो चाहिँ फिल चाहिँ भइरहेछ। सो आउने दिनहरूमा पनि अब फेरि पनि हामी आउने नै छौँ, होइन? सो त्यो बेलामा पनि फेरि प्रमेशलाई हामी फेरि नक गर्नेछौँ फेसबुकमा चाहिँ, फेरि आउनु पऱ्यो हाम्रोमा भनेर चाहिँ। सो अहिलेको लागि ल प्रमेश र म मोइन अब बिदा हुन्छु। तपाईँलाई सुरुको फेरि भिडियो देखाउँछु अनि यो देखाउँदै हामी बिदा हुन्छु। So we will be back भोलि यही 2 बजीतिर। त्यतिन्जेल हेरिराख्नुहोस् अनि तपाईँलाई को चाहिँ आएको छ तपाईँ हेर्न चाहनुहुन्छ, त्यो पनि तपाईँले हामीलाई लेखेर चाहिँ पठाउन सक्नुहुन्छ। सो अहिलेको लागि प्रमेश र म मोइन बिदा हुन्छु। नमस्ते।
नमस्ते।